जेनजीले गरेको चाहिँ क्रान्ति, जेनजीले सडकबाट फालिएको सरकारदेखि संविधानदेखि त्यो चाहिँ संसददेखि सबै कुरामा आजको सरकारमा जेनजीको प्रतिनिधित्व छैन। त्यो भनेको के हो? जहाँ प्रश्न छ त्यहीँ उत्तर छ।
तर यो सरकार त जेनजीले नै गठन गरेको सरकार हो नि त, उहाँहरूको चाहना बमोजिमको होइन?
कुन चाहिँ सरकार, कुन चाहिँ जेनजीले गठन गर्यो? को हो जेनजी भनेको? यो व्यवस्थाको विरुद्धमा बोल्नेहरू युथहरू सबै जेनजी हो। यो भ्रष्टाचारको, यो कुशासनको, यो अराजकको, यो नेपोटिजमको, नेपोबेबीको जति पनि अगेन्स्टमा बोल्नेहरू चाहिँ यो अन्डर 28 का जति पनि युथहरू छन् सबै जेनजी हुन्। त्यो मेरो घरमा पनि छ जेनजी, तपाईँ घरमा पनि जेनजी, हर घरमा। यो व्यवस्था राम्रो भएन, यसलाई यो हामीले खोजेको यो होइन, यस्तो हुनुपर्छ भन्नेहरू सबै जेनजी हो, झोले बाहेक। त्यसमा झोले पनि होला, तर अहिलेको युथहरू झोले छैनन्, सबै विवेकशील छन्, चेतनशील छन्, शिक्षित छन्, उहाँले अन्तर्राष्ट्रिय जियोपोलिटिक्स बुझेका छन्, हामीभन्दा बढी चाहिँ चनाखो छन् उहाँहरू, ती सबै जेनजी हुन्। तर अब अहिले जेनजीले चाहेको सरकार हो भन्न चाहिँ म यसमा चाहिँ ढुक्क छैन, किनभने मैले यसो हेर्छु अहिले धेरै त मन्त्रीहरू छैनन्, तर जति पनि मन्त्रीहरूको अनुहार हेर्दा सबै जेनजीले नै रिकमेन्ड गरेको हो भन्ने कुरामा लाग्दैन। त्यहाँ कहीँ न कहीँ जेनजीले आपको चाहिँ उहाँहरूले पनि प्रतिनिधित्व त गर्नु पर्थ्यो नि, होइन? बङ्गलादेशमा नै भएको थियो, विद्यार्थीबाटै सुरु भयो त्यहाँ पनि, तर उहाँहरू सरकारमा हुनुहुन्छ नि त, होइन? यहाँ छैन नि भनेको के हो त?